श्रद्धेय दर्शकवृन्द नमस्ते। आशा मिडिया ग्रुप र the vision सिकागोले अमेरिकामा उत्पादन गरेर नेपाल टेलिभिजनबाट हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे प्रसारण हुने कार्यक्रम युएसको सन्देशको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो कार्यक्रम अमेरिकामा आएर व्यापार व्यवसाय गर्न चाहने, सल्लाह लिन चाहनेहरूका लागि आवश्यक सल्लाह सहयोग उपलब्ध गराउँदै आएको आयोवा क्वाड सिटी स्थित सारा मिनिमार्टको मुख्य प्रायोजन र सिकागोमा लामो समयदेखि नेपाली स्वाद प्रवाह गरिरहेका रेस्टुरेन्टहरू करी हाउस र नेपाल हाउसको सहप्रायोजनमा उत्पादन हुने गर्छ।
हामी विदेशमा बस्नेहरूले यहाँ प्राप्त गरेका आर्थिक, बौद्धिक र प्राविधिक उपलब्धिहरूलाई स्वदेशको हितमा उपयोग गर्न सकेमा त्यो देश विकासका लागि सकारात्मक योगदान हुनेछ।
दर्शकवृन्द, नेपालमा अहिले सहरी क्षेत्रमा र ग्रामीण क्षेत्रमा पनि घर पालुवा पशुहरूको पालन संस्कार बढिरहेको छ। विशेषतः सहरी क्षेत्रमा कुकुर र बिरालाहरूलाई आफ्नो साथीका रूपमा स्थापित गर्ने, जनावर मैत्री व्यवहार गर्ने र आफ्नो शौकका लागि पनि कुकुर र बिरालाहरू पाल्ने प्रचलन बढिरहेको छ। यहाँ अमेरिकामा पनि विशेषतः कुकुर र बिरालाहरू पाल्ने संस्कार धेरै पुरानो मानिन्छ। तर यहाँ विशेषतः सुरक्षाका निम्ति भन्दा पनि आफ्नो सहयोगीका रूपमा यस्ता पशुहरूलाई आफ्नो साथमा राख्ने संस्कार प्रचलन बढी देखिन्छ। नेपालमा यसरी पालुवा जनावरहरूलाई कानुनी र व्यावहारिक रूपमा व्यवस्थित गर्न नसकिए पनि अमेरिकामा भने यसलाई निकै व्यवस्थित गर्ने गरेको हामीले पाउँछौँ। आज हामीले यही विषयलाई सन्दर्भ बनाउँदै अमेरिकामा विशेषतः कुकुर र बिरालाहरूको पालनलाई कसरी व्यवस्थित गरिएको छ, यसको चिकित्सा प्रणाली कस्तो छ, यसको रेखदेख र सामाजिक सुरक्षाको अवस्था कस्तो छ, सरकारले यसको नियन्त्रणमा कसरी भूमिका निर्वाह गरेको छ आदि विषयमा कुराकानी गर्न यहाँ सिकागोमा लामो समयदेखि पशु चिकित्सा, विशेष गरी घर पालुवा पशुहरूको चिकित्सासँग जोडिनुभएका र त्यसको व्यवस्थापनमा लामो समयदेखि काम गरिरहनुभएका एक विज्ञसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
मेरो नाम अर्जुन थापा छेत्री। म 2005 सालमा अमेरिका आएको र विगतको 14 वर्ष मैले स्मल एनिमल क्लिनिकमा काम गरेँ र विगतको 6 वर्षदेखि म अहिले research and development plus education सेक्टरमा काम गर्दैछु।
अमेरिकामा यो घरपालुवा जनावर विशेष गरी कुकुर र बिरालोको चाहिँ पालन अत्यन्त चाहिँ बढेको रहेछ है। यो कसरी सुरु भएछ, यसको हिस्ट्री अलिकति जानकारी गराइदिनुहोस् न।
अब कुकुर र बिरालोको हिस्ट्री मानवको विकास हुँदै जाँदाखेरि धेरै लामो छ हैन। अब यसलाई कोट्याउन खोज्ने हो भने धेरै लामो हुन्छ। मान्छेको इभोल्युसन साथसाथै यिनीहरू पनि सँगसँगै गएको मान्न सकिन्छ। र पछि चाहिँ मानव विकासको सभ्यताको विकास हुँदै गर्दाखेरि विभिन्न ठाउँबाट विभिन्न जातका कुकुरहरू बिरालाहरू यहाँ आए, किनभने स्पेसली अमेरिका भनेको इमिग्रेन्टहरूको कन्ट्री भएको हुनाले सुरुमा हेर्दाखेरि साइबेरियन डगहरूको मोर यहाँ चाहिँ हुन्थे होइन, किनभने पहिला स्नोहरूमा त्यो बग्गी जस्तो तान्ने त्यसरी आएको जस्तो लाग्छ मलाई।
अमेरिकनहरूले चाहिँ यो कुकुर पाल्नलाई गौरवको रूपमा लिन्छन्। नयाँ नयाँ जेनेरेसनका कुकुरहरू पाल्ने, कसको नयाँ जेनेरेसनको अथवा विकसित जेनेरेसनको कुकुर छ त्यसलाई चाहिँ सबैले ध्यान दिने एउटा कम्पिटिसन जस्तो छ कि यो संस्कार पहिलेदेखि नै रहेछ अमेरिकामा?
अब मलाई त्यो कुरा कसरी टाई हुन्छ भने उनीहरूको कहाँबाट आए, कुन ठाउँमा कस्तो खालको कुकुरहरू पाल्थे होइन, मेरो ख्यालमा त्यससित टाई लाग्छ। किनभने जस्तो हुन्छ अब हामी यहाँ नेपालमा छौँ, अब नेपालको भोटे कुकुर यहाँ पायो भने हाम्रो गर्वको कुरा हुन्छ। त्यस्तै जस्तो लाग्छ मलाई। विभिन्न देशबाट आएका यहाँ कोही एक जेनेरेसन छन्, कोही दुई जेनेरेसन छन्, कोही अलि धेरै जेनेरेसन होलान् होइन। त्यसरी आएको हुनाले स्पेसली the pure ब्रिडहरू मान्छेले आफ्नो पहिलाकोसँग लिङ्क भएकोसँग गर्दाखेरि गर्व मान्छन् भने, अर्को के हो भने पछि जेनेटिक मोडिफिकेसन हुँदै गर्दाखेरि हाइब्रिडहरू गर्दैहरूको कुकुरहरू पाल्ने गर्दाखेरि एउटा अलि हाइब्रिडको भन्दाखेरि अलि उच्च कोटिको जस्तो भन्ने दृष्टिकोणले पनि होला।
अनि नेपालको यो विशेष गरी कुकुर बिरालाहरू घरायसी रूपमा पाल्ने प्रक्रिया र अमेरिकाको प्रक्रियामा कतिको डिफरेन्स पाउनुभयो, के के मुख्यतया फरक रहेछन्?
त्यसमा धेरै नै फरक छ, किनभने नेपालमा हामीले कुकुर बिरालाहरू, कुकुर चाहिँ घरको गार्ड गर्नको लागि, बिरालाहरू मुसा मार्नको लागि मात्रै प्रायः जस्तो त्यही कन्सेप्ट थियो। तर चाहिँ त्यो कन्सेप्ट अहिले चेन्ज भएको छ। अर्बन एरियामा काठमाडौँ, बुटवल, नारायणघाट त्यस्तोहरूमा अहिले विकास भएको छ होइन। र अमेरिकामा पनि अझै पनि सबर्बतिर जाने हो भने अलिक पनि गार्ड एनिमलहरू धेरै छन्। गार्ड एनिमलको रूपमा राख्ने कुकुर बिरालाहरू धेरै छन्, तर चाहिँ सुरक्षाको लागि राख्ने, तर त्यो चाहिँ धेरै थोरै मात्रामा छन्।
सुरक्षाका लागि राख्ने।
तिनीहरूलाई भित्र ल्याउँदैनन् अथवा चाहिँ एउटा छुट्टै सेड हुन्छ। तर चाहिँ यो सिटीहरूमा राख्ने कुकुर बिरालाहरू कम्पेनियन एनिमलको अन्तर्गत पर्छन्। त्यो भनेको आफ्नो घरको परिवारको सदस्य जस्तै। तपाईँलाई थाहा छ अमेरिकन समाज चाहिँ अलि न्युक्लियर फ्यामिली छ, आफ्नो फ्यामिलीसँग जोइन्ट फ्यामिलीमा त्यति बस्दैनन्, एउटा साथीको रूपमा उनीहरूले पालेका हुन्छन्।
नेपालमा सामान्यतया घरायसी पालुवा जनावरलाई त्यस्तो सरकारी रेकर्डमा लाने अथवा सुरक्षाका सीमाहरूमा राख्ने खासै हामीले बुझेका छैनौँ। त्यो आफ्नो खुसी अनुसार नै पाल्ने गरिन्छ होइन। के छ अमेरिकामा तिनीहरूको दर्ता अथवा रजिस्ट्रेसन सरकारको पहुँचमा त्यो आइडेन्टिफिकेसनमा हुनुपर्ने, कोसँग के छ, कस्ता वन्यजन्तु पालेका छन् भन्ने कुराको त्यस्तो कानुनी प्रावधान रहेछ?
त्यस्तो कानुनी प्रावधान भनेर एक्ज्याक्टली छैन, तर चाहिँ प्रत्येक सिटी स्टेट अनुसार आफ्नो रुल्सहरू हुन्छन्। जस्तो कुकुर बिरालाको उसमा, घरपालुवा जन्तुको उसमा यिनीहरूलाई चाहिँ सिटी स्टेटले कसरी हेर्छ भने प्लेजरको रूपमा हेर्छ होइन, आवश्यक चिजको रूपमा हेर्दैन। र त्यो भएको हुनाले गभर्मेन्टबाट उनीहरूलाई सहुलियत हुने यताउता त्यस्तो हुँदैन। जस्तो नेपालको राम्रो पक्ष के छ भने अब हामीले कुकुर बिराला पाल्यो भने सरकारी हस्पिटल जाने हो भने त्यहाँ उपचारहरू 1 रुपियाँ 2 रुपियाँ हुन्छ। म आउँदाखेरि 1 रुपियाँ टिकट काट्थेँ होइन। अब त्यो चाहिँ यहाँ छैन, त्यो सञ्जाल यहाँ छैन। यो चाहिँ कुकुर बिरालाको भनेको कम्प्लिटली प्राइभेट हो। गभर्मेन्टले कहाँ हेर्छ भने यो सन्दर्भमा जस्तो हाम्रो सिकागोमा एनिमल केयर एन्ड कन्ट्रोल छ, जति मान्छेले बाटोमा भेटाएका एनिमलहरू अथवा चाहिँ तपाईँले कुकुर पाल्नु भएको थियो, तपाईँले त्यो कुकुरलाई राम्ररी स्याहार सुसार पार्न सक्नु भएन, कसैले रिपोर्ट गरिदियो भने त्यो कुकुरलाई चाहिँ एनिमल केयर एन्ड कन्ट्रोलले लैजान्छ, उनीहरूको निगरानीमा राख्छ होइन। अनि त्यसबाट चाहिँ अब कुकुर राम्रो छ भने त्यो सेल्टरतिर जान्छ, अनि सेल्टरबाट एडप्सन हुन्छ। अथवा चाहिँ कुनै जघन्य रोग लागेको छ त्यसलाई सन्चो हुँदैन भने अन्य उपायहरू त्यहाँबाट आइसोलेट गरेर त्यसलाई ह्युमेन युथनेजिया भन्छ, युथनाइज गर्ने त्यो चलन हुन्छ। एनिमल राइट एक्टिभिस्ट एउटा ग्रुप हुन्छ होइन। अनि city of Chicago animal care and कन्ट्रोलले के गर्छ भने कसैले बाटोमा त्यतिकै छोडिदिए, कसैले कस्तो हुन्छ नि एनिमल पहिला पाल्ने भनेर गर्छन्, अब आफ्नो विभिन्न किसिमले गर्दा उसलाई पाल्न नसक्ने त्यस्तो छ भने राम्रो मान्छेहरूले लगेर सेल्टरमा छोडिदिन्छन् होइन। कसै कसैले अलि नन रिस्पोन्सिबल पिपुलहरू हुन्छन् नि, तिनीहरूले बाटोमा पनि छोडिदिन सक्छन्। त्यो चाहिँ अलिक सबरतिर त्यस्तो चलन हुन्छ होइन। त्यस्तो भयो भने अब कसैले कुकुर त्यत्तिकै हिँडेको देख्यो उस भयो भने रिपोर्ट गर्यो भने अनि एनिमल युनिट गएर त्यसलाई चाहिँ रेस्क्यु गर्छ, एउटा त्यो भयो। अर्को अथवा चाहिँ कहाँ एनिमल एब्युज छ, अब यहाँ तपाईँले पनि सुन्नुभएको होला कता कता चाहिँ डग फाइटको गेमहरू खेल्ने त्यस्तो पनि हुन्छ। त्यस्तो छ भने कसैले रिपोर्ट गर्यो भने एनिमल युनिट गएर त्यो एनिमलहरूको हेरेर उनीहरूले लिन्छ।
अब यो नेपालमा अस्ति हामीले अलिकति सुन्यौँ, काठमाडौँ महानगरले बाटामा आफ्नो कुकुर चाहिँ डोर्याउँदै जाँदा त्यसले चाहिँ फोहोर गर्यो, त्यसलाई व्यवस्थित नगरेको कारणले नगरपालिकाले नियन्त्रणमा लियो, एउटा ठुलो समाचार पनि बन्यो त्यो।
होइन, एउटा अनौठो जस्तो भयो नेपालमा। तर अमेरिकामा त त्यो अनिवार्य गर्नुपर्छ भन्ने हामी देखिराखेका छौँ बाटामा। कानुनले यसलाई सरसफाइसँग गडबड नहुने प्रकृतिको चाहिँ व्यवहार गर्नुपर्छ है आफ्नो पाल्तु जनावरलाई भन्ने एउटा कानुनी प्रक्रिया नै हो कि त्यो सामान्य संस्कार मात्रै हो?
होइन, त्यो कानुनी प्रक्रिया चाहिँ हुन्छ। त्यसमा यदि चाहिँ तपाईँले कुकुर डुलाइरहनु भएको छ, दिसा पिसाब गर्यो, स्पेसली दिसा गर्यो भने त्यो आफूले उठाउन पर्ने हुन्छ होइन। त्यो गरेन र कसैले रिपोर्ट गर्यो भने त्यसमा चाहिँ सर्टेन फाइन छ। मलाई एक्ज्याक्टली यति चाहिँ फाइन छ भन्ने थाहा भएन, तर त्यहाँ चाहिँ फाइन हुन्छ। नेपालमा तपाईँले त्यो सुन्नुभएको छ, त्यो एउटा सकारात्मक कदम हो भन्छु, किनभने यदि चाहिँ आफूले कुनै एनिमललाई पाल्छु भनेर कमिटमेन्ट गरिसकेपछि त्यो आफ्नो रेस्पोन्सिबिलिटी आफूले निभाउनुपर्छ जस्तो लाग्छ।
अब यहाँले लामो समयदेखि पशु चिकित्सा, घर पालुवा, विशेष गरी कुकुर बिरालासँग सम्बन्धित यो चिकित्सासँग जोडिनु भएको छ।
हजुर।
हामीले सुनेका छौँ अमेरिकामा चाहिँ यी घरपालुवा जनावरको पनि चाहिँ होस्टल हुन्छ अरे। यिनीहरू यात्रा गरिरहँदाखेरि होस्टलमा, यहाँकोमा पनि, यहाँको अफिसमा पनि होस्टल छ भन्ने हामीले सुनेका थियौँ। यो कतिको महँगो हुन्छ, के छ यसको? यो वास्तवमा होस्टल म्यानेजमेन्ट हुन्छ यी पाल्तु जनावरहरूको?
हुन्छ। अब कस्तो हुन्छ भने अघि नै मैले भने अब न्युक्लियर फ्यामिली हुन्छ, कोही भ्याकेसनमा जानु पर्यो, कति ठाउँमा होटलहरूमा कुकुरहरू एलाउड पनि हुँदैन अथवा चाहिँ अन्य किसिमले गर्दाखेरि कुकुर लान सम्भव भएन भने प्रायः जस्तोले आफ्नो फ्यामिली मेम्बर छ नि, फ्यामिली मेम्बरकोमा छोड्छन्। त्यो पनि छैन भने उनीहरूले चाहिँ बोर्डिङ प्लेसेसहरू हुन्छन्। अब बोर्डिङ प्लेसेसहरू अब क्याटेगोरी अनुसार धेरै हाई एन्ड पनि हुन्छन् हेर्नुहोस् होइन, अब र चाहिँ साधारण पनि हुन्छन्, जहाँ जाने बस्ने, त्यसमा दिनमा 3 चोटि उनीहरूलाई घुमाउने, दिसा पिसा गराउनेदेखि लिएर अब होल प्रोग्राम सर्भिसहरू हुन्छन्।
सबै खालका सर्भिस दिए, निकै महँगो हुन्छ कि त्यो कसो?
त्यो सर्भिस अनुसार हुन्छन्। अब साधारण अब हाम्रो जस्तो हस्पिटलको बोर्डिङ एरिया चाहिँ आफ्नो क्लाइन्टको लागि त्यस्तो पर्दाखेरि राख्नको लागि भनेर टार्गेटेड हुन्छ। त्यही भएर तिनीहरू त्यति हाइफाई हुँदैन, किनभने आम्दानीको रूपमा त्यति लुक्रेटिभ मानिँदैन। तर चाहिँ जस्तो बोर्डिङ प्लेस, डे केयर भनेर खोलेका हुन्छन् नि, तिनीहरू त तिनीहरूको ठुलो बिजनेस हुन्छ। त्यसमा कुकुर बिरालोको जनसङ्ख्या बढ्दै गएपछि यी अन्य भनेका बिजनेस सुरु भयो होइन। अब तपाईँको जस्तै ग्रुमिङ फेसिलिटीहरू अनिवार्य जस्तो हुने भयो, किनभने मैले भने यी एनिमलहरू चाहिँ कम्पेनियनको रूपमा बस्छन्, त्यही भएर ग्रुमिङहरू गर्ने, किनभने उनीहरू आफैसँग सुत्छन् बस्ने यताउता भएको हुनाले त्यो रमहरू के अरे हेयरहरू नझरोस् भनेर तिनीहरूले ग्रुमिङहरू गर्ने रेगुलरली गर्छन्।
अब यो यहाँ त चिकित्सा, विशेष गरी घरपालुवा जन्तुको चिकित्सासँग पनि प्रत्यक्ष जोडिनु भएको छ।
हजुर।
निकै महँगो हुन्छ भन्ने गरिन्छ चिकित्सा प्रणाली यसको, मान्छेको भन्दा महँगो भन्ने हामीले सुनेका छौँ है। अब यहाँले चाहिँ को अनुभव कस्तो छ, कस्तो छ यो, कतिको चाप हुन्छ औषधि उपचार गर्ने, कतिको रोग लाग्छ यहाँ स्वस्थ वातावरण भएर पनि यी यस्ता जनावरहरूलाई, र यो कतिको खर्चालु प्रकृतिको हुँदो रहेछ?
अब खर्चो भन्नाले मान्छेकोसँग एनिमलको कम्पेयर त हुँदैन। मान्छेको जति दबाई पानीको लागि जति खर्च हुन्छ नि त्यति महँगो चाहिँ हुँदैन। ताकि कुनै कुनै हस्पिटलहरूमा यति सोफिस्टिकेटेड इक्विपमेन्ट हुन्छन् कि त्यो ह्युमन ग्रेडको भए पनि त्यति महँगो मान्छेसँग कम्पेयर गर्न मिल्दैन। तर चाहिँ नेपालसँग कम्पेयर गर्दाखेरि यहाँको कुकुर बिरालाको पालन पोषण महँगो छ।
अनि यो फिडिङ छ नि, अब हामी त नेपालमा त सामान्यतया आफूले जे खान्छ त्यही खुवाउने हो होइन, मासु मन पराउँछ भन्छौँ, बेलुका खाना दिन्छौँ।
पकाउने खाने।
अब यो आफ्नो ठाउँको छ, स्वतः अलिकति फरक खालको छ। यहाँ त ठुल्ठुला स्टोरहरू छन्, डग क्याट फिडिङको लागि चाहिँ खाना स्टोरहरू, यो पनि तपाईँहरू चिकित्सा भएको नाताले त्यस्तो कुनै रोग अनुसार रिकमेन्ड गर्नुहुन्छ कि या त्यसको कुनै उनीहरूले नै त्यसको चाहिँ व्यवस्थापन गर्छन्?
अब नेपालमा हामीले खाना चाहिँ आफै बनाएर आफूले जे खान्छौँ त्यसैमा यताउता थपथुप पारेर खिलाउने चलन हुन्छ होइन। त्यो गर्दाखेरि कुकुर बिरालोमा कतिवटा न्युट्रिएन्ट्स हुन्छन्, उनीहरूले ती खानाबाट प्राप्ति हुँदैन। त्यही भएर ब्यालेन्स डाइटको, कमर्सियल डाइटहरूको कन्सेप्ट त्यसरी आएको। अब घरमै बनाएर सबै न्युट्रिएन्टहरूलाई ब्यालेन्स गरेर खिलाउन पनि सकिन्छ। अब त्यो चाहिँ त्यति प्रचलित चलन छैन। त्यो ब्यालेन्स नगर्दाखेरि अन्य अनेकन समस्याहरू पछि गएर आउँछन्। तर हाम्रो सन्दर्भमा यहाँ चाहिँ प्रायः जस्तो सबै कमर्सियल डाइटै खिलाउँछन् होइन।
कमर्सियल डाइटहरू फुडको रेगुलेसन AFCO भन्ने एउटा संस्था छ, त्यसले गर्छ। AFCO को चाहिँ एक्रिडेसन एउटा रिक्वायरमेन्ट हुन्छ, त्यही रिक्वायरमेन्ट बसेर फुड कम्पनीहरूले दाना बनाउने होइन। अनि प्रत्येक ब्यागमा हेर्नुभयो भने त्यहाँमा चाहिँ this food is prepare according to the AFCO भनेर लेखेको हुन्छ। त्यो दाना के अरे खानेकुरा चेक गर्दाखेरि त्यो हेरिन्छ। अनि खानालाई कसरी विभाजन गरेको छ भने 3 स्टेजमा विभाजन गरेको छ। एउटा चाहिँ पपी फुड, अनि एडल्ट, अनि सिनियर, त्यसरी विभाजन गरेको। किनभने ती स्टेजहरूमा तिनीहरूलाई चाहिने न्युट्रिएन्ट्सहरूको मात्रा र चाहिने न्युट्रिएन्ट्सहरू फरक हुन्छन्, त्यसरी मिलाएको हुन्छ।
भनेपछि यी विषयवस्तुलाई चाहिँ अमेरिकामा चाहिँ अप्सनल होइन, झन् यो आम कम्पलसरी नै यसरी दानाहरू चाहिँ व्यवस्थित दानाहरू खानेकुराहरू चाहिँ स्टोरबाट अथवा कम्पनीले तयार गरेका खानेकुरा दिने चाहिँ ऐच्छिक होइन, यो कम्पलसरी नै हुन्छ, सबैले प्रायः त्यही गर्छन् यो पाल्नेहरूले, होइन?
यो कम्पलसरी त्यो भन्दा पनि अब घरमा पकाएर खिलाउने भन्ने उनीहरूको सोचै हुन्न, किनभने उनीहरूले जेनेरेसनले त्यही देखे होइन, डग फुड किनेर खाने भन्ने देखे। त्यो भएको हुनाले अब यही खिलाउनु पर्छ भने त कति मान्छेको दिमागमै हुँदैन कि हामीले घरै पकाएर खिलाउन सकिन्छ भन्ने नि हुँदैन। किनभने अब कुकुर पाल्ने संस्कार कति जेनेरेसन चाहिँ चलेको छ, त्यसमा भर पर्छ। र चाहिँ कुन एरियामा छ, यहाँ पनि अब सहरतिर छ भने त्यस्तो हुनसक्छ होइन, तर चाहिँ अर्बन एरियामा चाहिँ प्रायः जस्तो कमर्सियलै खिलाउँछन्। Very few, like 1% of the 1% जति क्लाइन्टहरूले आफै पनि बनाउने हुन्छन्। इन्ट्रेस्टिङ कुरा यहाँ त के पनि छ भने अब कुकुरहरूको रेस्टुरेन्ट पनि हुन्छ।
ए अँ
तपाईँ जाने अनि त्यहाँबाट चाहिँ त्यसलाई के खान मन लाग्छ अर्डर गर्नुपर्ने हुन्छ। यो चाहिँ नयाँ कन्सेप्ट थियो यो चाहिँ, यसमा हामीले पनि अलिअलि काम गरेको थियौँ त्यो, तर चाहिँ यो कोभिडले गर्दा अलि के छ अलि मलाई अलिकति थाहा भएन, नत्र भने अहिले सिकागोमा त्यस्तो रेस्टुरेन्टहरू खोल्दै थिए। अनि उनीहरूले बनाएको न्युट्रिसनिस्टले चाहिँ हेरेर सबै बनाएको चाहिँ फुड चाहिँ जाने खाना मिल्ने अथवा चाहिँ क्लिनिकहरूसँग सम्पर्क गरेर उनीहरूले रेफ्रिजरेसन राखिदिने, अनि त्यहाँ त्यस्तो पनि हुन्थ्यो। अर्को कुरा तपाईँले मैले छुट्याएँ जस्तो लाग्यो, एउटा चाहिँ रेगुलर खानेकुरा भयो, अर्को चाहिँ प्रिस्क्रिप्सन डाइटहरू भयो। अब प्रिस्क्रिप्सन डाइटहरूमा अब यदि चाहिँ कुकुर बिरालाहरूलाई किडनी डिजिज छ होइन, अब डायबिटिजहरू छ, त्यस्तो छ भने त्यसै किसिमको चाहिँ डाइटहरू हुन्छ। जस्तै
डायबिटिज पनि हुन्छ कुकुर बिरालाहरूलाई?
एकदम यहाँको मेन समस्या भनेको कुकुर बिरालाहरूमा डायबिटिज हुन्छ, थाइरोइड हुन्छ, किडनी डिजिज हुन्छ। These three are the most common geriatric बुढेसकालमा लाग्ने रोगहरू हुन्। र चाहिँ यसको चाहिँ इजी म्यानेजमेन्ट, यहाँ चाहिँ लङ टर्म दबाईहरू लिएर म्यानेज गरिरहेको हुन्छ।
अब यो अमेरिकामा चाहिँ जनावर मैत्री जस्तो देखिन्छ यिनीहरूको व्यवहार, होइन? विशेष गरी यहाँ लामो समय बसेका अमेरिकनहरू यहाँ रहिरहेकाहरू, उनीहरू चाहिँ साह्रै माया स्नेह गर्ने, यसले गर्दा जनावर हाम्रो दुश्मन होइन, शत्रु होइन, यो चाहिँ एउटा सर्भिस दिने एउटा पक्ष हो, हामीलाई हाम्रो जीवनको एउटा पार्ट हो जस्तो देखिन्छ, जनावर मैत्री देखिन्छ। नेपालमा अलिकति जनावर मैत्री वातावरण छैन कि भन्ने हामी अनुभूत गर्छौँ। यहाँलाई कस्तो लाग्छ, वास्तवमा यो जनावर मैत्री नै वातावरण हो अमेरिकामा?
मैले तपाईँले पहिल्यै नै भने यहाँ कुकुरहरू पाल्ने यिनीहरू चाहिँ लामो समयदेखि चलिरहेको र चाहिँ मान्छेहरू न्युक्लियर फ्यामिलीमा बस्ने भएर साथी नै तिनै हुन्छन् होइन, आफ्नो दुःख सुख पोख्ने चाहिँ तिनै हुन्छन्। किनकि उनीहरूले ब्याकटक गर्दैनन् होइन, किनभने सम्बन्धहरूमा तनाव आउने ब्याक टकिङ ब्याक यसले गर्दाखेरि हुन्छ। त्यही भएर पनि हो यहाँ चाहिँ त अब तपाईँको कति केसहरूमा सर्भिस एनिमल छ भने नाइ भन्न मिल्दैन, कानुनी उसमा नाइ भन्न मिल्दैन। जस्तै तपाईँले घर तपाईँले रेन्टलमा लाउँदै हुनुहुन्छ, कसैको सर्भिस छ भने, डग छ भने तपाईँले त्यसले गर्दाखेरि त्यसलाई म दिन्न भन्न पाइँदैन। नेपालमा पनि अब 20 वर्ष पहिलाभन्दा अहिले चाहिँ धेरै परिवर्तन आएको छ। अब हामी यता हिँड्ने बेलामा भर्खरै कुकुर बिरालाहरूको चाहिँ बिराला कम थिए होइन पाल्ने भनेर, तर चाहिँ कुकुरहरूको एकदम प्रचलन आएको थियो।
र चाहिँ मैले पनि इन्टर्नसिप चाहिँ कुकुर बिरालामै गरेँ होइन, लार्ज एनिमलमा गरिनँ। त्यो बेलामा एउटा ऊ थियो, त्यो चाहिँ परिवर्तन हुँदैछ, मान्छेले पनि कम्पेनियन एनिमलको रूपमा चाहिँ लिँदैछन् जस्तो लाग्छ मलाई चाहिँ। तर पनि it takes time.
अब बुँदागत रूपमा भन्नु पऱ्यो भने 1 2 3 4 भनेर यहाँलाई यदि त्यो सहज हुन्छ भने नेपालमा अहिले यहाँको जस्तो घरपालुवा जनावरहरूलाई व्यवस्थित रूपमा राख्न रहन दिन, सरकारको पनि नियन्त्रणमा नजरमा राख्ने कुरा, अनि स्वास्थ्य सुरक्षाका कुरा पनि, अनि र एनिमल मैत्री रूपमा पनि समाजलाई विकसित गर्न के चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ? कस्ता खालका कानुन या कस्ता खालका संस्कारको विकास गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
अब नेपाल गभर्मेन्टले गर्ने भनेको निगरानी हो होइन। निगरानीमा चाहिँ जस्तै भ्याक्सिनहरूको कुराहरू भयो, किनभने त्यो कति रोगहरू चाहिँ कुकुरबाट हामीलाई सर्ने हुन्छ, हामीबाट उनीहरूलाई सर्ने हुन्छ। भ्याक्सिनहरूको म्यान्डेटरी गराउने र चाहिँ त्यो मोनिटरिङ गर्ने, क्या एनिमल एब्युज छ भने मोनिटरिङ गर्ने। मेन समस्या जस्तो लाग्छ कि स्ट्रिट डगको नेपालमा होइन, जस्तो काठमाडौँहरूमा तिनीहरूलाई चाहिँ स्ट्रिटबाट निकालेर कुनै सेल्टरमा राख्ने, सेल्टरबाट मान्छेले एडप्ट गर्ने, त्यो गर्यो भने चाहिँ अलिकति रिड्युस हुन्थ्यो होला। र चाहिँ अर्को कुरा भनेको स्पे न्युटर प्रोग्रामहरू हो, त्यो भइरहेको पनि छ। तर चाहिँ ती सबै सफल हुनलाई चाहिँ जसले पाल्छ नि एनिमलहरू, उनीहरू चाहिँ अलि सजग हुनु पर्यो, अलि एजुकेटेड हुनु पर्यो।
अन्तमा यहाँको अनुभवका आधारमा र नेपालमा पनि त्यहीसँग सम्बन्धित, त्यही प्राविधिक पाटोसँग सम्बन्धित भन्नुभएको नाताले यहाँ लामो समय घरपालुवा जनावरसँग सम्बन्धित चिकित्सा प्रणाली र भूमिकामा रहनुभएको नाताले नेपालमा अहिले सहरी क्षेत्रमा बस्ने विशेष गरी जसले कुकुरलाई चाहिँ अहिले अमेरिकामा जस्तै मैत्री रूपमा चाहिँ कुकुर बिरालोहरू राख्ने चलन आएको छ, गाउँमा चाहिँ गार्डका रूपमा होइन, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, यसमा के के कुरामा ध्यान दिनुहोस् भन्ने यहाँलाई लाग्छ? र नेपाल सरकारलाई पनि क्विक तुरुन्तै चाहिँ यो पोलिसी चाहिँ अहिले प्रारम्भिक रूपमा लागू गरौँ है भन्ने कुरा केही सल्लाह छन् भने दुईटै पक्षलाई सल्लाह दिनुहोस् न।
अब नेपालमा कुकुर बिरालाहरू पाल्ने मान्छेहरूलाई के सल्लाह दिन्छु भने धेरै नेग्लेक्ट गरेको कुरा, जब कुकुर बिराला पाल्नुहुन्छ त्यो चाहिँ तपाईँको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्छ। त्यही भएर उनीहरूलाई चाहिँ चाहिने भ्याक्सिनहरू यिनीहरू चाहिँ पुरा दिनुहोस्, किनभने नेपालमा पनि अझै पनि रेबिजको प्रकोप छ होइन। अनि त्यसको साथसाथै जुकाहरू तिनीहरू त्यसको समस्याहरू हुन्छ। यहाँ चाहिँ धेरै प्रिभेन्टिभ केयरमा चाहिँ हामीले ध्यान दिन्छौँ। त्यही भएर उहाँ पनि धेरै प्रिभेन्टिभ केयरहरूमा ध्यान दिनुपर्ने आवश्यकता छ, किनभने कुकुर बिरालाहरू भित्रै छन्, तिनीहरूसँग खेलिरहेछ भने बच्चाहरूसँग तिनीहरूलाई सर्न सक्ने सम्भावना हुन्छ। सरकारले गर्ने भनेको हाम्रो धेरै चाहिँ सरकारको मुख हेर्छौँ होइन, सरकारले मात्रै गरेर केही हुँदैन, हामी सबैले मिलेर गर्नुपर्छ। तर सरकारले गर्ने भनेको मोनिटरिङ हो होइन। अघि नै मैले भने त्यसै भ्याक्सिनेसन क्लिनिकहरू, क्याम्पहरू चलाउने, यदि सेल्टरहरू बनाउने, अनि यदि चाहिँ किन सफरिङ भएको एनिमल छ भने एउटा एनिमल केयर टिम बनाउने, अनि तिनीहरूलाई ल्याउने, त्यसलाई चाहिँ ट्रिटमेन्टहरू गर्ने, तिनै नै हुन्। अनि चाहिँ मोनिटरी पार्ट चाहिँ खेल्ने।
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै धन्यवाद भन्न चाहन्छु।
Thank you Jagan.
दर्शक, आज हामीले अमेरिकामा विशेषतः घर पालुवा पशुहरूको व्यवस्थापन कसरी गरिएको छ, कुकुर र बिरालाहरूलाई कसरी जीवनको दैनिकीसँग जोडिएको छ र अमेरिकामा पशु मैत्री व्यवहार कसरी प्रस्तुत गरिएको छ भन्ने बारेमा र तिनको व्यवस्थापनका लागि चिकित्सा क्षेत्र, सामाजिक सुरक्षा क्षेत्र, तिनीहरूको रेखदेख र खानपानका कुरा र त्यसमा सरकारले गरेका नियन्त्रणका पोलिसीहरूका बारेमा यहाँका एक विज्ञसँग कुराकानी गर्यौँ। साथै हामीले नेपालमा घर पालुवा पशुहरूका बारेमा व्यवस्थापन गर्न अरू के पहल कदमी लिन सकिन्छ, आम सर्वसाधारणले त्योसँग सरोकार राख्ने र सोख भएका परिवारहरूले त्यसलाई कसरी व्यवस्थित गर्न सक्छन् र सरकारले पनि त्यसमा कसरी सहयोग गर्छ भन्ने बारेमा यहाँका एक विज्ञसँग कुराकानी गर्यौँ। उहाँको सल्लाह अनुसार र हाम्रो अहिलेसम्मको अन्तर्क्रियाबाट बुझे अनुसार नेपालमा घर पालुवा पशु, विशेष गरी कुकुर र बिरालाहरूलाई साथमा राख्न चाहने परिवारहरूले त्यसबाट प्रभावित हुने रोग या अन्य खालका समस्याहरूबाट व्यवस्थित हुन तिनलाई खोप प्रणालीमा अनिवार्य जोड्ने, तिनको खानपानका कुराहरूमा ध्यान दिने र त्यसलाई आफ्नो सुरक्षाका लागि मात्र भन्दा पनि पशु मैत्री व्यवहार विकसित गर्नका लागि उपयोग गर्ने कुरा गर्न सके राम्रै हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै नेपाल सरकारले पनि त्यस्ता परिवारहरूसँग समन्वय गरी तिनीहरूको रेकर्ड राख्ने, तिनीहरूलाई हेरचाहमा व्यवस्थित गर्ने कुरामा अनुगमन गर्ने कुरालाई ध्यान दिए त्यस्ता घर पालुवा पशुहरूबाट हुन सक्ने विकृति, फैलिन सक्ने रोग र अन्य समस्याहरूबाट समाजलाई, परिवारलाई सुरक्षित गर्न सकिन्छ भन्ने पनि हामीलाई लागेको छ। हवस् त दर्शकवृन्द, नेपाल सरकार र सम्बन्धित पक्षहरूले यो कुरामा ध्यान दिनेछन् भन्ने विश्वास राख्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को कार्यक्रममा नयाँ विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।